हामीले देखिरहेका छौँ अहिले नयाँ बस्ती क्लब जाने बाटो फोहोरले बन्द भएको छ। एकजना मोटरसाइकल यात्रु पनि पीडित हुनुहुन्छ। नगरपालिकाको सहभागिता न्यून देखिएको छ। वडाध्यक्ष कहाँ छन् भनेर जनता सोधिरहेका छन्। हेर्न सक्नुहुन्छ फोहोरको डङ्गुर। एक्सक्लुसिभ भिडियो मात्र आशाका किरण.कम र गोकर्णेश्वर अनलाइनमा। हामीले बाटो खन्दा अथवा निर्माण कार्य हुँदाखेरि बाटो बन्द भएको देखेका थियौँ, तर आज फोहोरले नै नयाँ बस्ती सडक खण्ड बन्द भएको छ। यो दृश्य तपाईँले देखिरहनु भएको छ। नयाँ बस्ती युवा क्लब जाने बाटोमा रहेको दृश्य हो। फोहोरले बाटो बन्द गरिरहेको अवस्था, गाडीहरू फर्किरहेको छ। यहाँ दृश्यमा देख्न सक्नुहुन्छ। एक्सक्लुसिभ भिडियो मात्र आशाका किरण.कममा। यो फोहोरले नगरपालिका र वडा अध्यक्षलाई गिज्याइरहेको छ। जनताहरू पीडित रहेका छन्। यहाँको दुर्गन्धले महामारी फैलिने सङ्केत गरिरहेको छ। यो भिडियो हामीले यहाँलाई देखाइरहेका छौँ।
मैले बन्द गरिदिएँ। मलाई असर मैले बन्द।
दृश्य यहाँले देखिरहनु भएको छ। यो सम्पूर्ण दृश्य यो फोहोरको दृश्य हो। नयाँ बस्ती युवा क्लबबाट अर्घदेश्वर मन्दिर जाने बाटोमा यो फोहोरको थुप्रो लागिरहेको छ। यहाँहरूलाई हामीले यो दृश्य देखाइरहेका छौँ। दुर्गन्धले जनताहरू पीडित रहेका छन्। हेर्नुहोस् यो दृश्य बुद्ध एकाडेमी अगाडिको दृश्य हो। मोटरसाइकललाई नै अप्ठ्यारो हुने गरी यो बाटो बन्द भएको छ फोहोर मैलाको कारण। हामीले देखिरहेका छौँ मोटरसाइकल नै अड्किएको छ यो फोहोर मैलाको कारण। मोटरसाइकल चालकलाई अत्यन्त समस्या र कठिनाइ भइरहेको छ। जनताहरू पीडित छन्। फोहोरको डुङ्गुर यहाँले देख्न सक्नुहुन्छ। बन्द भएको छ होइन, के भन्न चाहनुहुन्छ नगरपालिकाका मेयर र यहाँको वडा अध्यक्षलाई?
भन्ने बेला स्मार्ट सिटी निर्माण गर्छु भनेर निर्माण गर्ने प्रयत्न गर्ने, तर जनतालाई चाहिँ यसरी 2-4 दिनसम्म फोहोर नउठाइराख्दाखेरि स्थानीयवासी अत्यन्तै अजित छ। यसो हुँदै गर्दाखेरि हामीलाई
वडा अध्यक्ष नारायण सुवेदी र मेयर सन्तोष चालिसेलाई के भन्न चाहनुहुन्छ?
सन्तोष चालिसालाई म यो कुरा भन्न चाहन्छु कि यदि यो फोहोर व्यवस्थापन राम्ररी भएन भने यो स्थानीय बासिन्दाले छोड्ने छैन। यो क्षेत्रका जति पनि मान्छेहरू छन्, मान्छेहरूको गाडा यदि राख्छ साइडमा, गाडा राख्ने मान्छेलाई चाहिँ उनीहरूले हरेक दिन आएर चाहिँ हटाउन सक्ने, तर उनीहरूले यो फोहोरको व्यवस्थापन गर्नुपर्छ पर्दैन? यो उनीहरूको कर्तव्य हो नि त। र यो उनीहरूको कर्तव्य, उनीहरूले त कमसेकम हप्तामा एकचोटि आफ्नो गाडी पठाउनु पर्यो नि। यहाँ हरेक मान्छेलाई चाहिँ यहाँ गनाइरहेको छ, स्थानीय वरिपरि कोठामा बस्ने मान्छेहरूलाई चाहिँ पुरा हैजा लाग्ला जस्तो समस्या भइरहेछ। यसो हुँदै गर्दाखेरि उनीहरूको जिम्मेवारी हो कि होइन यो? उनीहरूले उनीहरूको दृष्टिकोण पुग्नुपर्छ पर्दैन यहाँ?
हस्, धन्यवाद। हस्, धन्यवाद। यहाँ यस्तो फोहोर भइरहेछ होइन, बाटो बन्द भएको छ, के भन्न चाहनुहुन्छ?
यहाँ यस्तो फोहोर भइरहेछ यहाँ। अब हामीलाई यहाँ यताउता जाने कस्तो गाह्रो हुन्छ। अनि फोहोर पनि गाडी नआइकन सबले आएर थुपार्छन्। यो हाम्रो समाज कस्तो
दुर्गन्धित भएको छ।
कस्तो दुर्गन्धित भएको छ। यहाँ फोहोर छ, यहाँ मान्छेलाई झाडा पखालाहरू रोगहरू लाग्न सक्छ, सबजना बिरामी हुन सक्छ। अनि हामी त अब यस्तो फोहोरहरू अब के गर्ने, जति फोहोर गरे नि
यो फोहोर अगाडि बस्दाखेरि आफूलाई कस्तो अनुभूति गरिरहनु भएको छ?
एकदम नराम्रो अनुभूति गरिरहेको छु, किनकि हामी यहीँ बस्छौँ कि हामी यहीँ बस्छौँ। अनि हाम्रो यहाँ फोहोरहरू यस्तो फोहोर छ, उता जान्छ दुर्गन्धित हुन्छ। हामी झाडा पखाला लाएर हामी केही मरौँ, केही हस्पिटलमा भोलि पर्सि भर्ना हुनुभयो भने यो सरकारको जिम्मा हो। सरकारले कस्तो छाडा छोडेको यो नि थाहा भएन।
बाटोमा फोहोर त्यत्तिकै थुपार्नु पाउनु हुँदैन, पाइँदैन। यो सब हाम्रो अधिकार हो, तर यसरी फोहोर फाल्नु पाइँदैन, पाइँदैन,
पाइँदैन।